कुख्यात नागरिकता अध्यादेश अनि त्यसपछि जसले नेपाललाई सिक्किमीकरण फिजीकरण गर्न सक्थ्यो, त्यसै गरी चुरेको सम्पदा दोहन गर्ने जुन राष्ट्रघाती र देशघाती जुन खालको अध्यादेश छ त्यसलाई, अनि राजेन्द्र महत्व जस्तो बहुराष्ट्रिय कम्पनीवाला देशद्रोहीको मन्त्री पद चयन गरिदिने यो खालको निर्णय गर्ने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर लोकतन्त्रलाई लिकमा ल्यायो।
लोकतन्त्र धरापमा पर्दै थियो।
अनि त्यसपछि देशलाई एकपछि अर्को घाटा लाग्दै थियो। केपी शर्मा ओलीज्यू रहँदाखेरि घरि एमसीसी पास गर्न बल गरेको छ, घरि कुख्यात नागरिकता अध्यादेश ल्याएको छ, घरि चुरेको सम्पदा दोहन गरेर भारतीय सहर निर्माण गर्ने, तराईलाई मरुभूमिकरण गर्ने निर्णय गरेको छ, घरि राजेन्द्र महत्व जस्तो देशद्रोहीलाई उप प्रधानमन्त्रीको पदमा शपथ गराएको छ, देशलाई विखण्डन गर्ने मालताल तयार गरिदिएको छ। यस प्रकारले उहाँले आफ्नो पुरानो छवि हुबाउनु बीजेपी राजेन्द्र महत्व र केपी शर्मा ओलीज्यूको जोइन्ट भेन्चर देख्न चाहन्थ्यो।
बीजेपीको
यो सर्वोच्च अदालतलाई त अहिले म एकदमै प्रशंसा गर्छु, किनभने राजेन्द्र महत्व जस्तो देशद्रोही जसले यो देशको सार्वभौम सत्ता समाप्त पार्न खोजेको थियो। नेपालभित्र दुईवटा देश छ, एउटा तराई मधेस, अर्को पहाड हिमाल भनेर फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङको अपव्याख्या मिसइन्टरप्रिटेसन गरेर नेपालमा दुईवटा देश छ। अब तराई मधेस अर्कै देशको आइडेन्टिटीमा स्थापित गर्नको निम्ति हामी मुक्ति सेना बनाउँछौँ भन्ने घातक परिकल्पना गरेको, कोटको गोजीमा एकातिर भारतीय नागरिकता अर्कोतिर नेपाली नागरिकता राखेर हिँडेको राजेन्द्र सुडी महत्व बिहारीलाई सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई अलग थलग बनाउने पोलिटिकल डिसिजन गर्दाखेरि त्यसको स्वागतमा दीपावली गर्ने महेश बस्नेतजीहरू आज सर्वोच्च अदालतमा काङ्ग्रेसीकरण भयो भनिरहनु भएको छ।
हिजो
यो कुनै काङ्ग्रेसीकरण होइन। उहाँलाई म भन्न चाहन्छु, महेश बस्नेतजी, तपाईँको इतिहास हामीले हेरेका छौँ। म महेश भन्ने किताबको 88 नम्बर पेजको प्यारा 3 मा तपाईँले लेख्नु भएको छ, मैले स्वर्गीय रामहरि श्रेष्ठको भाइ भनेर माओवादी विरुद्ध इन्टरभ्यू दिएको थिएँ। सिधै कृत्य काम उहाँले किताबमा स्वीकार गर्नुभएको छ। एउटाले जोसफोल गरिदियो भने उहाँ जेल, जो आफूलाई नेपाली काङ्ग्रेसको जाजरले महान नेता सम्झिनुहुन्छ, अरू देशमा भए उहाँले देशको सूचनाको तस्करी गरेको र जासुसी गरेको आरोपमा अहिले जेलमा भेटिनुहुन्थ्यो।
मिस्टर गगन थापा।
किनभने 2008मा विकिलिक्सको जुलियन असान्जले कैयौँ केबलहरू नेपालको विषयमा प्रकाशित गर्दा Gagan Thapa is the key contact person for American embassy भनेर स्पष्ट लेखिएको छ। उहाँले फेरि फेसबुक लाइभ गरेर स्वीकार गर्नुभएको छ, हो I am the key contact person. के लछार छ लछार, म लगायत रामशरण महत छन्, फलाना तिलाना ढिस्काना भनेका छन्। यसको मतलब अरू देशमा भए एउटा इन्क्वायरी कमिसन संसदीय दलले नै संसदभित्रै बनाएर अथवा बाहिर स्वतन्त्र आयोग बनाएर उहाँलाई दण्डित गर्थ्यो, किनभने उहाँले स्वीकार गर्नुभएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरू सबैलाई स्वागत छ। र आज हामी राजनीतिक विषयमा चर्चा परिचर्चा गर्नेछौँ। पुण्यजी, शेरबहादुर देउवालाई अहिले तपाईँ के भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
म तपाईँहरू सबैलाई स्वागत अभिवादन गर्न चाहन्छु। शेरबहादुर देउवाजी पाँचौँ औँठी सुमसुमाउँदै हुनुहुन्थ्यो र शेरबहादुरजीलाई नेपाली जनताले एज अ प्राइम मिनिस्टर देख्न नचाहेकै हो, किनभने उहाँ टेस्टेड तर फेल्ड एउटा पात्र हो। नेपाली राजनीतिमा अनगिन्ती हिसाबले प्रधानमन्त्री हुनकै लागि जन्मिएको एउटा पात्र जस्तो लाग्छ मलाई शेरबहादुरजी। उहाँमा भिजन, मिसन, डेस्टिनेसन केही पनि छैन। राष्ट्रवाद पनि खडेरी लागेको मानिस हो। बुढेसकालमा प्रवेश गर्नुभएको छ। यदि भाग्यले साथ कुनै राजनीतिज्ञलाई दिन्छ भने त्यसको एउटा सच्चा उदाहरण वास्तवमा शेरबहादुरजी हो। अहिले वास्तवमै तपाईँलाई यति कुरा भनौँ, उहाँ चुत्थो विकल्प हो। हामीलाई उत्कृष्ट विकल्प चाहिएको थियो। केपी शर्मा ओलीज्यूको एक्जिट पछिको हामीलाई उत्कृष्ट विकल्प को हुन सक्थ्यो भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल। मेरो सूचना अनुसार त्यतिखेर विपक्षी गठबन्धनले माधव कुमार नेपालज्यूलाई सर्वसम्मत रूपमा प्रधानमन्त्री चुन्ने भनेर अघिल्लो दिन होमवर्क गरेर टुङ्ग्यायो। तर उहाँ एउटा सोझो, इमान्दार, सिधा देशभक्त मानिस नेता, त्यस कारणले गर्दाखेरि कमरेड माधव कुमार नेपालज्यू ढुक्क हुनुभयो। भोलिपल्ट झेल र खेल भयो र सर्वोच्च जानु अगाडि 146 जनाको हस्ताक्षर बोकेर जानु अगाडि त्यो जेन्टलमेन एग्रिमेन्ट भङ्ग भयो र परिणामस्वरूप अदालतमा नाम पेश गर्ने बेलामा त अब सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले मै हुन्छु भनेर भन्नु भएन, त्यो नैतिकताले पनि दिएन र त्यसपछि शेरबहादुरजीको नाउँमा अदालतमा मुद्दा हालियो।
र अदालतमा 146 जना पछि दुईवटा हस्ताक्षर पनि थपिएर 148को बहुमत पुग्दाखेरि त स्वाभाविक रूपमा अदालतले त तपाईँले जे फैसला माग्नुभयो त्यही दियो। फेरि म चाहिँ यो यसपटकको सर्वोच्च अदालतलाई किन स्यालुट गर्छु भने कुख्यात नागरिकता अध्यादेश अनि त्यसपछि जसले नेपाललाई सिक्किमीकरण फिजीकरण गर्न सक्थ्यो, त्यसै गरी चुरेको सम्पदा दोहन गर्ने जुन राष्ट्रघाती र देशघाती जुन खालको अध्यादेश छ त्यसलाई, अनि राजेन्द्र महत्व जस्तो बहुराष्ट्रिय कम्पनीवाला देशद्रोहीको मन्त्री पद चयन गरिदिने यो खालको निर्णय गर्ने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर लोकतन्त्रलाई लिकमा ल्यायो। र केपी शर्मा ओलीज्यूले यदि यो तीन कुरामा घात नगरेको र सङ्कटकाल लगाउने सैन्य शासनतिर जाने उहाँको इच्छालाई पूर्णचन्द्र थापाज्यू जो केही दिनमै अब विदाई हुँदै हुनुहुन्छ प्रधान सेनापतिको रूपमा प्रभुराम शर्मालाई आफ्नो पद हस्तान्तरण गरेर उहाँ सीएनसीबाट विदाई हुँदै हुनुहुन्छ, उहाँले लोकतन्त्रलाई सम्मान गर्नुभयो, अदालतको फैसलालाई कदर गर्नुभयो र केपी शर्मा ओलीज्यू जाँदा जाँदै राष्ट्रघातका, मैले त अब उहाँलाई श्रद्धेय अध्यक्ष भन्नुपर्छ किनभने मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री पदको लागि पनि भन्न बाध्य छु। तर मेरो मनको कुरा के हो भने मलाई प्राप्त सूचना अनुसार अबको एक महिनाभित्र शेरबहादुरजीले विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत नेकपा एमालेको संस्थागत निर्णय हुन्छ। अब त्यो संस्थागत निर्णय अध्यक्ष केपी शर्मा ओलीज्यू र माधव वरिष्ठ नेता कमरेड माधव कुमार नेपालज्यूको त्यो निर्णयबाट हुन्छ र त्यो संस्थागत निर्णयले चाहिँ शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीमा अनुमोदन गर्ने निर्णय आउँदैन। त्यसपछि उहाँ अल्पमतमा पर्नुहुन्छ, उहाँमा अविश्वास जाहेर गर्छ संसदले। त्यसपछिको what is the next, दुईवटा विकल्प। संविधान त शेरबहादुरजीले फेरि पार्लियामेन्ट डिजल्भ गर्ने कि भङ्ग गरेर फेरि केपी ओली पथमा लम्किने कि अथवा डेमोक्रेसीलाई लिकमा ल्याउनको लागि मनसा वाचा कर्मणा उहाँले देश जनता विकास समृद्धिको पक्षमा त अगाडि बढ्न सक्नुहुन्न, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध धावा बोल्न सक्नुहुन्न, I know very well. तर लोकतन्त्रप्रति उहाँको निष्ठा हो भने उहाँले ग्रेसफुल एक्जिटको बाटो रोजेर रिजाइनेसन गरेर थपक्क पद छाडेर म कुर्सीको निम्ति जन्मिएको होइन भन्दै छैटौँ औँठी सुमसुम्याउने मेलोबेसो नगरिकन पाँचौँ औँठीमै सीमित भएर भनाइको मतलब पाँचचोटि प्रधानमन्त्री हुने इतिहास एउटा सर्वसाधारण प्रसाद देउवाको छोरोले रच्यो भन्दै त्यहाँबाट विदा भएर नेकपा एमालेको संस्थागत निर्णय अन्तर्गत कुनै समय जननेता कमरेड मदन भण्डारीलाई समेत लिड गर्नुहुने कम्पेरेटिभली देशभक्त, इमान्दार र राम्रो छवि भएको लोकतन्त्रको लागि चट्टानी अडान लिने, पार्टीको लागि बरु घाटा लाए लाओस् तर लोकतन्त्र र देशले जित्नुपर्छ भनेर भन्ने माधव कुमार नेपालज्यूलाई एक महिनापछि संसदले प्रधानमन्त्री छान्नेछ।
पार्टीलाई घाटा लाओस् पुण्यजी, पार्टीलाई पुण्यजी जस्तै नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्तलाई घाटा लागे लाओस्, पार्टीलाई घाटा लाओस्, उनीहरू काङ्ग्रेसलाई समर्थन दिनुपर्छ भनेर चाहिँ उहाँले प्रधानमन्त्री अहिले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु भयो माधव कुमार नेपालले।
लाग्लास् अर्थको अनर्थ नगर्नु। होइन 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 sir, no no
त्यहीजनाको उहाँ टिम लिएर चाहिँ सपोर्ट गरेर अहिले चाहिँ शेरबहादुर देउवा, यदि शेरबहादुर देउवालाई चाहिँ माधव नेपाल टिमले चाहिँ सपोर्ट नगरे भए उहाँ प्रधानमन्त्री हुनु पाउँथेन।
no, it's not true. तपाईँलाई एउटा कुरा भनौँ, अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्टलाई प्रपाउन्ड गर्ने विश्वप्रसिद्ध दार्शनिक वाम नेता एन्टोनियो ग्राम्सीले भन्नुभएको छ, सही निर्णय गर्दा कहिलेकाहीँ केही खराबहरूले हल्ला गर्न सक्छन्, प्रोपोगान्डा गर्न सक्छन्। उहाँको कन्सर्न के हो भने लोकतन्त्र धरापमा पर्दै थियो अनि त्यसपछि देशलाई एकपछि अर्को घाटा लाग्दै थियो। केपी शर्मा ओलीज्यू रहँदाखेरि घरि एमसिसी पास गर्न बल गरेको छ, घरि कुख्यात नागरिकता अध्यादेश ल्याएको छ, घरि चुरेको सम्पदा दोहन गरेर भारतीय सहर निर्माण गर्ने, तराईलाई मरुभूमिकरण गर्ने निर्णय गरेको छ, घरि राजेन्द्र महत्व जस्तो देशद्रोहीलाई उप प्रधानमन्त्रीको पदमा शपथ गराएको छ, देशलाई विखण्डन गर्ने मालताल तयार गरिदिएको छ। यस प्रकारले उहाँले आफ्नो पुरानो छवि डुबाउनु भयो र त्यसको विकल्प के त भन्दा सैनिक शासनतिर जाने, लोकतन्त्रलाई धरापमा पार्ने त्यस्ता खालका गलत निर्णयहरू उहाँले गर्नुभयो।
एउटा हिन्दी भाषामा भन्छ नि पुण्यजी,
सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको एउटा अठोट र इरादा के हो भने उहाँ जननेता कमरेड मदन भण्डारीको स्कुल अफ थटमा हिँड्नु भएको छ। लोकतन्त्र बच्नुपर्छ, जनता बाँच्नुपर्छ, देश बाँच्नुपर्छ। यो तीनवटा डक्ट्रिनको आधारमा उहाँले कठोर फैसला गर्नुभयो र उहाँ विपक्षी गठबन्धनमा बाट बाहिर आउने एउटा राजनेताको चरित्र देखाउनु भयो। अब 10 बुँदेको रसायनले नेकपा एमाले भित्र कमरेड केपी शर्मा ओलीज्यू र कमरेड माधव कुमार नेपालज्यूलाई जोड्छ। आजै सहमतिको ड्राफ्ट तयार भइसक्यो र नेकपा एमाले एकताबद्ध भएर देश जनता विकास समृद्धि, समाजवाद र देशभक्तिको पक्षमा अगाडि बढ्छ।
अहिले नेकपाको सबैभन्दा ठुलो को हुनुहुन्छ अहिले?
अहिले त अब नेकपा भन्दा पनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्छ। त्यसपछि प्रोटोकलमा त झलनाथ खनालजी हुनुहोला, तर प्रोटोकल अदली बदली कहिले माधव कुमार नेपाल, कहिले झलनाथ खनाल। तर
उहाँको प्रधानमन्त्री फुस्के पनि अझै पनि पावरफुल हुनुहुन्छ पार्टीमा।
होइन, अध्यक्ष हुनुहुन्छ, तर पार्टीभित्र एउटा नैतिक कमान्डको हिसाबले, इतिहासको हिसाबले सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालकै विश्वसनीयता ठुलो छ।
त्यसो भने एक महिनापछि अब तपाईँले भनेअनुसार माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्छ, किनभने यतापट्टि फेरि विश्वासको मत पाउनु पऱ्यो नि त।
म ढुक्क छु।
उहाँले फेरि यता शेरबहादुर
होइन, शेरबहादुर देउवाजीले विश्वासको मत पाउनुहुन्न, नो कन्फिडेन्स प्रमाणित हुन्छ।
उहाँले फेरि चाहिँ उहाँलाई प्रधानमन्त्री जगाउनु छ, त्यसै कारणले उहाँले फेरि तराईकाहरू ल्याएर चाहिँ फेरि राजेन्द्र महतो ल्याएर जोड्ला नि त पुण्यजी।
त्यसो गर्नु हो भने त्यो आत्मघात हुन्छ। शेरबहादुरजी विरुद्ध हामी आन्दोलित हुन्छौँ र उहाँलाई हामी आन्दोलनको बलमै हटाइदिन सक्छौँ। यदि उहाँले देश र जनताप्रति कुख्याति काम गर्नुभयो भने एक मिनट पनि उहाँलाई कुर्सीमा बस्ने अधिकार रहने छैन। तर म के भन्छु भने लोकतन्त्रप्रति अब शेरबहादुरजी आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भने जस्तो पटक पटक हन्डर ठक्कर खाएर चेत्नु भयो कि जस्तो लाग्छ। बुढेसकाल पनि लायो, केस पनि हिउँ झैँ सेतो फुलेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरो निवेदन गरौँ कि शेरबहादुरजी एक महिनापछि प्रधानमन्त्री रहनुहुन्न र उहाँले संसद पनि विघटन गर्ने आत्मघाती काम गर्नुहुन्न। त्यसको विकल्पमा नेकपा एमाले आफ्नो तर्फबाट, जनताले के भनेको छ, नेकपा एमालेलाई शासन गर भनेको छ, आफ्नो तर्फबाट गठबन्धन सरकारको निम्ति, सर्वदलीय राष्ट्रिय सहमतिको सरकारको निम्ति कमरेड माधव कुमार नेपालज्यूको नाम सामुन्ने राख्छ, अनुमोदन गर्छ र उहाँले केपी शर्मा ओलीज्यूले पार्टी हाँक्नुहुन्छ, माधव कुमार नेपालज्यूले राष्ट्र हाँक्नुहुन्छ अथवा प्रधानमन्त्री पद हाँक्नुहुन्छ अथवा जेन्टलमेन एग्रिमेन्ट भयो भने के भयो र माधव कुमार नेपाल अध्यक्ष हुनुहुन्छ, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री फेरि हुनुहुन्छ, यसमा कुनै आइतबार भएन। तर अब हिजोको जस्तो स्वेच्छाचारी तरिकाले बेलगाम घोडा जस्तो भएर तानाशाही यात्रामा चाहिँ हिँड्न कसैलाई छुट छैन।
वामदेव गौतमलाई पनि कसैले त अब दावेदारी भन्नुहुन्छ।
यस्तो वामदेव गौतम दावेदार हुनुहुन्छ भने म पनि दावेदार हुन सक्छु। यो रमाइलो कुरा तपाईँलाई गरौँ। राष्ट्रिय सभाको सदस्य अहिले हाम्रो संविधानले केवल उप प्रधानमन्त्रीसम्म हुन सक्छ भनेर प्रबन्ध गरेको छ, परिकल्पना गरेको छ। त्यसको लागि कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुपर्छ। कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुभयो भने त सच्चा देशभक्त राष्ट्रवादी युवालाई पनि प्रधानमन्त्री बनाउन सकिने भन्ने क्लज राखिदिनु हो भने हामी जस्ता मान्छे पनि हुन सक्छौँ। त्यसको लागि 2/3 संविधान एमेन्डमेन्ट गर्नु पर्यो। वामदेवजीको लागि 2/3 संविधान एमेन्डमेन्ट गरेर वामदेवजीलाई प्रधानमन्त्री बनाउने कुरो अहिले सोच्न सकिँदैन। अब उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ। हो, वामदेवजी एउटा तपाईँको उपयुक्त व्यक्ति हो प्रधानमन्त्रीको लागि। म यो भन्छु कि उहाँ उपयुक्त हुनुहुन्छ, उहाँको योग्यता पनि पुगेको छ। बिचरा उहाँमाथि अन्याय पनि भएको होला, तर यो संविधानले वामदेवजीलाई प्रधानमन्त्री हुने म्यान्डेट दिँदैन अहिले।
अब घनश्याम भूषाल त्यसपछि भीम रावलको अवस्था के छ यतिखेर पुण्यजी?
भीम रावलज्यूलाई मैले प्राइम मिनिस्टर इन वेटिङ भन्छु। उहाँको देशभक्ति, चट्टानी अडानलाई म श्रद्धा गर्छु। घनश्यामजी एउटा दार्शनिक नेता हुनुहुन्छ। उहाँलाई मदन भण्डारीले पनि शङ्कर पोखरेल, घनश्याम भूषाल जस्ता युवाहरूलाई प्राथमिकता दिएको हो। उहाँ पनि भोलि पार्टी हाँक्नको लागि योग्य व्यक्तित्व हुनुहुन्छ। हाम्रो पार्टीभित्र नेतृत्वको कमी छैन नि सर। योगेश भट्टराईजीदेखि हामीसम्मको पुस्ता एउटा लेयर त छ नि नेकपा एमालेमा। सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, केपी ओली, झलनाथ खनाल पछिको पुस्ता त तयार भइसक्यो। सुरेन्द्र पाण्डेज्यूको साङ्गठनिक कौशल हेर्नुहोस् कति राम्रो छ। युवराज गेवालीजी जस्तो वरिष्ठ व्यक्तित्व हुनुहुन्छ।
अन्तमा
महिलामा हेर्नुहुन्छ भने हाम्रो अष्टलक्ष्मी शाक्यज्यू इतिहास बोक्नु भएको छ।
पुण्यजी अन्तमा त्यसो भने भारतीयहरूलाई चाहिँ हँसाएरै छाड्यो होइन त, देशको चाहिँ अवस्थालाई यस्तो बनाएर भारतीयहरूलाई हँसाएरै छाड्यो यहाँको नेपाल।
साँच्ची कुरा गरिदिउँ, यसपटक कङ्ग्रेस के अरे बीजेपीको हरिबिजोग हो।
भन्नु।
बीजेपी राजेन्द्र महतो र केपी शर्मा ओलीज्यूको जोइन्ट भेन्चर देख्न चाहन्थ्यो। यो सर्वोच्च अदालतलाई त अहिले म एकदमै प्रशंसा गर्छु, किनभने राजेन्द्र महतो जस्तो देशद्रोही जसले यो देशको सार्वभौम सत्ता समाप्त पार्न खोजेको थियो। नेपालभित्र दुईवटा देश छ अरे, एउटा तराई मधेस, अर्को पहाड हिमाल भनेर फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङको अपव्याख्या मिसइन्टरप्रिटेसन गरेर नेपालमा दुईवटा देश छ। अब तराई मधेस अर्कै देशको आइडेन्टिटीमा स्थापित गर्नको निम्ति हामी मुक्ति सेना बनाउँछौँ भन्ने घातक परिकल्पना गरेको, कोर्टको गोजीमा एकातिर भारतीय नागरिकता अर्कोतिर नेपाली नागरिकता राखेर हिँडेको राजेन्द्र सुडी महतो बिहारीलाई सर्वोच्च अदालतले कोल्याप्स गरिदियो। उसको ऊ लगायतका मन्त्रीहरूको पद चेट भयो, चिलिमचट भयो। त्यस्तै गरी यो देशलाई बचाउनको निम्ति सर्वोच्च अदालतले गरेका केही दूरगामी फैसलालाई म सल्युट गर्छु र आशा छ कतिले भनेका छन्, अब कतिपय साथीहरू डबल स्ट्यान्डर्डमा छन् क्या, सर्प देखे धुलो बाहिर हात, माछा देखे धुलोभित्र हात, अवसरवादी नीति भएन।
हिजो अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई अलग थलग बनाउने पोलिटिकल डिसिजन गर्दाखेरि त्यसको स्वागतमा दीपावली गर्ने महेश बस्नेतजीहरू आज सर्वोच्च अदालतमा काङ्ग्रेसीकरण भयो भनिरहनु भएको छ। यो कुनै काङ्ग्रेसीकरण होइन। उहाँलाई म भन्न चाहन्छु, महेश बस्नेतजी, तपाईँको इतिहास हामीले हेरेका छौँ। म महेश भन्ने किताबको 88 नम्बर पेजको प्यारा 3 मा तपाईँले लेख्नु भएको छ, मैले स्वर्गीय रामहरि श्रेष्ठको भाइ भनेर माओवादी विरुद्ध इन्टरभ्यू दिएको थिएँ। सिधै कृत्य काम उहाँले किताबमा स्वीकार गर्नुभएको छ। एउटाले झोसपोल गरिदियो भने उहाँ जेल जानुहुन्छ। सांसद मन्त्री भइसकेको मान्छेको त्यस्तो बुद्धि छ। त्यति मात्रै होइन सर, यो त नेपाल हो। म भ्रष्टाचारको अनगिन्ती श्रृङ्खला उहाँहरूको पल्टाउँदिनँ। उहाँहरू पुराना नेताभन्दा भ्रष्ट भइसक्नुभयो। मिस्टर गगन थापा, जो आफूलाई नेपाली काङ्ग्रेसको जाजलले मान नेता सम्झिनुहुन्छ, अरू देशमा भए उहाँले देशको सूचनाको तस्करी गरेको र जासुसी गरेको आरोपमा अहिले जेलमा भेटिनुहुन्थ्यो। किनभने 2008मा विकिलिक्सको जुलियन असान्जले कैयौँ केबलहरू नेपालको विषयमा प्रकाशित गर्दा Gagan Thapa is the key contact person for American embassy भनेर स्पष्ट लेखिएको छ। उहाँले फेरि फेसबुक लाइभ गरेर स्वीकार गर्नुभएको छ, हो, I am the key contact person। के लछार छ लछार, म लगायत रामशरण महत छन्, फलाना तिलाना ढिस्काना भनेका छन्। यसको मतलब अरू देशमा भए एउटा इन्क्वायरी कमिसन संसदीय दलले नै संसदभित्रै बनाएर अथवा बाहिर स्वतन्त्र आयोग बनाएर उहाँलाई दण्डित गर्थ्यो, किनभने उहाँले स्वीकार गर्नुभएको छ। के गर्नुहुन्छ सर? या त चोरला चौतारा साधुलाई सुली हुन्छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश र जनताको सेवा गर्ने मान्छेहरू अपमानित हुन्छन्। भ्रष्टाचार र राष्ट्रघातमा डबल डिग्री लिएकाहरू भट्टाभट पुरस्कृत हुन्छन्। यो विडम्बनाको अन्त्य गर्नुपर्छ।
हस्, कुनै चाहिँ यहाँले सम्पूर्ण मिडियालाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु।